नेपाली सिने क्षेत्रमा छक्का पन्जा 5 श्रृङ्खला निकै रुचाइएको फिल्म हो। यसको हरेक श्रृङ्खलाले दर्शकको मन जित्न सफल भएको छ। यो फिल्म रुचाउनुको कारण हो यस फिल्ममा समावेश हास्य र सामाजिक सन्देशयुक्त मसला। त्यस्तै फिल्म 12 गाउँमा ग्रामीण जीवन, बदलाको कथा र एक्सनमा नेपाली सिने क्षेत्रमा नयाँ आशाका साथ हालसम्म रिलिज भएका फिल्मको टिजर, गीत र एक्सनलाई दर्शकले रुचाएका छन्। यो फिल्मको कथावस्तु राम्रो भए 12 गाउँ हिट हुने सम्भावना उच्च छ। छक्का पन्जा 5ले हास्य विधामा केन्द्रित रहेर समाजका विभिन्न विषयहरूलाई उठान गरेको देखिन्छ भने 12 गाउँले बदलाको भाव र समाजमा घट्ने दुश्मनीको कारणहरूलाई एक्सन जनराबाट प्रस्तुत गर्न खोजेको देखिन्छ। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको छक्का पन्जा 5मा दीपकराज गिरीको पटकथा तथा केदार प्रसाद घिमिरे र दिलीप तामाङको कथा र संवाद रहेको छ। त्यस्तै अभिनेता विराज भट्टको निर्देशन तथा अभिनय रहेको फिल्म 12 गाउँमा विराज भट्टकै कथा र सन्तोष सरकारको पटकथा तथा संवाद रहेको छ। अन्तत यी दुवै फिल्मले आफ्नो आफ्नो शैलीमा नेपाली सिने क्षेत्रलाई योगदान दिने नै छन्। दर्शकहरूको रुचि र प्राथमिकताको आधारमा यी दुई फिल्म मध्ये कसले बाजी मार्ने हो त्यो भने हेर्न बाँकी नै छ।